अस्ति वैशाख 1 गते पाहुना केटाकेटी आएका थिए, बिस्कुट खान्छु भन्थे, खोलेछन् मात्रै, ओसिएछ, कमिला पनि पसेछ। यसो घाममा सुकाउनु पाए त केटाकेटी खान्थे। नाङ्लो पो कता हो? ए यहाँ पो रहेछ। घाममा पो सुकाइदिनु पर्यो, यतिको घामले सुक्छ होला। यतिको घामले त सुक्छ होला, मधुरो मधुरो छ, कमिला भागे त भइजान्छ। टोइलेट पो लाग्यो, टोइलेट पो गएर आउनु पर्यो।
हान न रुट।
मेरो पालि होइन, उसको पालि हो।
मैले मारेँ त, लु तिमीहरू हात छाप। ल।
ओइ बिस्कुट खाने होइन?
खोइ कहाँ हौ, म त देख्दिनँ त, उसले देख्दो रहेछ।
मैले पनि देखिनँ त, खै कहाँ छ?
कस्तो नदेखेको, त नाङ्लामा सुकाइरहेछ त। यी देख्यौ?
हो रहेछ नि।
हो रहेछ नि।
खोल नि त त्यसो भए बाढी चुरी खानुपर्छ।
दिन्छु, यो उदो नाङ्लोमा देखेनौ?
ओइ, त्यहाँ सुकेको बिस्कुट तिमीहरूलाई कसले खान लायो? हँ, कसले खान लायो? ए मैले त नानीहरूलाई ठुलो स्वर गरेर कराएँ कि क्या हो। म एउटा कुरा भन्छु अनि बिस्कुट किनिदिन्छु। आओ नानी आओ,
बोलाउँदै हुन्छ।
बिस्कुट पनि किनिदिनुहुन्छ अरे, जाम जाम।
आओ नानी हो आओ, नडराऊ न, मसँग किन डराउँछौ, आफ्नै आमा जस्तो सम्झ न। आओ। ए केस पनि कोरेको छैनौ? किन नकोरेको? नुहाइनौ? सरसफाइ बस्नुपर्छ, यसरी फोहोर मैला भयो भने त रोग पो लाग्छ त। हेर यिनले चाहिँ अलिक सफा भएछन्। हो यहाँ दिदी जस्तै हुनु है। हस्। कति कलिला नानीहरू, तिमीहरू पनि यही गाउँका हौ? तिमीहरू जस्तो बालापन मेरो पनि आएको थियो। हामी तर त्यतिखेर कति आज्ञाकारी थियौँ, बाबुआमाले भनेको मान्थ्यौँ, खा भन्दा खान्थ्यौँ, पढ भन्दा पढ्थ्यौँ, जे भनौँ त्यही मान्थ्यौँ। अहिलेका नानीहरू मोबाइलले गरेर हेर हेर आमा बाउले भनेको कुरा ठिक ठिक मान्थ्यौँ, बुझ्यौ फुच्ची? अहिलेका त हेर यो मोबाइलले गरेर सबै बिगारेको। ठिक छ, समयअनुसार मोबाइल पनि नराम्रो भनेको मैले होइन, हेर्नुपर्छ, तर पनि ठिक समयमा हेर्नुपर्छ। अहिले भनेको तिमीहरू पढ्नुपर्छ, लेख्नुपर्छ, ज्ञानी हुनुपर्छ। आँखा बिग्रिन्छ मोबाइल धेरै हेऱ्यौ भने। पछि अब 10 पास गरेपछि चाहिँ अनि तिमीहरूले त्यतिखेर तिमीहरू पनि परिपक्व वयस्क हुन्छौ, त्यतिखेर तिमीहरूको पनि ज्ञान आउँछ, त्यहाँदेखि के सही गलत छुट्याउन सक्छौ, त्यहाँदेखि चाहिँ तिमीहरू पनि मजाले हेर्नु मोबाइल। अनि अघि नाङ्लाको के गरे केटाकेटी तिमीहरूले?
हामीलाई माफ गर्नु आन्टी, हामीबाट गल्ती भयो।
त्यति साह्रो माफ पनि मागिहाल्नु पर्दैन, म पनि त्यति निष्ठुरी कहाँ छु। मागे संसार पाइन्छ, चोरे दुःख पाइन्छ। नानीहरू त्यो दुईटा बिस्कुट त मेरो लागि केही होइन, खान्छौ भने यी अझै छ मसँग, खाओ। तिमीहरू छुटाउन सक्दैनौ होला, म दिन्छु ल, खाओ, बाँडेर खाओ ल। तिमीहरू आओ सधैँ म यहाँ आओ, म पनि एक्लै छु, तिमीहरू आएको मलाई खुसी लाग्छ, केटाकेटीहरू मनपर्छ, म पनि एक्लै छु। नानीहरू तिमीहरू आएको त खुसी लाग्छ, सधैँ आओ, खेल रमाओ, राम्रो बानी बेहोरा गर।
अब रात पनि परे जस्तो छ, होमवर्क गर तिमीहरू पनि, जाओ घर जाओ, तिमीहरू पनि होमवर्क गर, भोलि सरले फेरि रिसाउनुहुन्छ। आउँदै गर्नु है नानीहरू। यो नानीहरूको उमेर देख्दा त मलाई पनि बालापनको साह्रै याद आउँछ।
बाई बाई आन्टी।
हेर हेर तिरिरी कुदेका यिनीहरूको बालापन कम्ती रमाइलो छ त। यिनीहरूको बालापन देख्दा त मलाई सानोको याद आउँछ। ल ल बाई बाई, उता आँखा हेरेर जाऊ। ल ल, घाम त छैन त, रात पो परेछ। अब म पनि बेलुकाको सुरसार गर्नु पर्यो।
आहा।
ओहो, यो बाख्राहरूलाई छाडेर यसलाई बारबेर गर्नु पाए चाहिँ बस्तुबाले पनि भेट्ने थिएन र सागसब्जी पनि राम्रोसँगले हुर्किन्थ्यो होला नि।
घाम पनि छिपिसकेको छ। दाजु नमस्कार।
ए नमस्कार नमस्कार भाइ, के छ नि?
ए अनि शशि दाइ के गर्दै हुनुहुन्छ?
ए बसी बसाइ छ, सागहरू गोडमेल गर्दैछु। अनि खुकुरी भिरेर पो आउनुभयो त, डेन्जर लाग्यो त हौ मलाई, के हो यस्तो तपाईँको?
ए दाइ खासै के होइन, परतिर यसो जङ्गलमा बाख्रालाई घाँस काटौँ भनेर नि।
ए म त साह्रै डर लाग्यो नि, भारत र पाकिस्तानको लडाइँ हुँदैछ होइन, अब नेपालीहरू गोर्खालीहरूलाई खुकुरी बोलाएर बोकेर बोलाउँछ भन्ने हामीलाई लागेको छ, तर त्यसो चाहिँ गर्नु हुँदैन, झगडा चाहिँ गर्नु हुँदैन है।
हजुर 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 ठिकै भन्नु। मैले पनि कता कता समाचार सुनेको थिएँ, एक्स आर्मीलाई, भारतीय एक्स आर्मीहरूलाई अलर्ट बस्नु, कुनै पनि बेला सर्भिसमा बोलाउन सकिन्छ, युद्धमा जानुपर्ने हुन्छ भन्ने सुनेको थिएँ।
हजुर हजुर हजुर, ए हजुर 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 हजुर, ए हो हो, नमस्ते नमस्ते।
ओ दाजु नमस्कार छ है हजुर। ल ल यता आउनु त हजुर।
होइन, अब यो तपाईँहरूको के गफ हो यो?
ए हाम्रो यस्तै समसामयिक विषयवस्तु अहिलेको जल्दो बल्दो। अनि छिमेकी देशमा त साह्रै युद्ध चर्क्यो अरे नि त दाजु, थाहा छ कि छैन हजुरलाई?
भन्छन् त्यसै।
हो त्यही विषयमा नि हजुर। अनि सागसब्जी राम्रै लगाइदिएछ दाजु?
लगाउँदैछु।
ल ठिक छ। यो भारतको नाकाबन्दी के के सर्नुभन्दा त आफ्नै देशको अर्ग्यानिक सागसब्जी खाएर नि बाँच्नु त पऱ्यो नि हामी नेपाली, होइन हजुर?
त्यही त, हामी सबैको यो चेतना हुनुपर्छ कि हामी आफै अर्ग्यानिक चिजहरू बनाएर उपभोग गर्नुपर्छ र हामी स्वस्थ भयो भने नै सबै स्वस्थ रहने हो।
लु बस्नु हजुर। हजुर हजुर हो,
र जहाँसम्म तपाईँले भारत र पाकिस्तानको कुरा ल्याउनु भयो, छिमेकी राष्ट्रहरू यसरी झगडा चाहिँ गर्नु हुँदैन होइन, झगडा गर्नु नि सत्य मिल्नुपर्छ, जनतालाई दुःख दिनु हुँदैन।
लड्नुहुन्छ है दाजु हजुर। हजुर ठिक ठिक।
यदि अब त्यो चरम स्तरसम्म जान्छ भने त अब हामीले पनि केही त अपनाउनुपर्छ त्यसमा होइन।
हजुर
त्यसको लागि अब युद्ध भइहाल्यो भने त हामीलाई धेरै कुराको अभाव हुन्छ। त्यो अभावलाई मेन्टेन गर्नको लागि हामीले आफ्नो अर्ग्यानिक चिजहरूलाई चाहिँ उत्पादन गर्दै अगाडि बढ्नुपर्छ,
हजुर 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 हामी हरेक कुरामा सक्षम हुँदै अगाडि बढ्नु पऱ्यो होइन हजुर।
अगाडि बढ्नुपर्छ। हाम्रो नेपालीको बानी नै त्यस्तै छ, हामी निडर छौँ,
परनिर्भर होइन, स्वयं आत्मनिर्भर बनेर नेपाललाई जगाउँ होइन त दाजु?
हुनुपर्छ हुनुपर्छ।
कसो कुरा हजुर, के गल्ती भए माफ है हजुर।
यसलाई चाहिँ म साह्रै मन गर्छु।
हजुर
तपाईँले उठाएका कुरा मलाई साह्रै मन पर्यो।
हजुर
यसरी नै हामीले आत्मनिर्भर हुने काम गर्नु पर्यो।
हजुर
म त कति के भन्छु भन्दाखेरि हामीले हाम्रो स्वास्थ्यको लागि पनि आफ्नै कोठेबारीको सब्जी खाउँ, अर्ग्यानिक खाउँ, बजारमा किन्न नजाउँ भन्छु म त।
हजुर ठ्याक्कै हजुर हजुर राम्रो कुरा गर्नुभयो
म चाहिँ के भन्छु भने अहिलेसम्म चाहिँ हामी परनिर्भर नै छौँ। हामी जतिसुकै सम्मान देखाए पनि हामी परनिर्भरमै छौँ।
हजुर।
अब चाहिँ हामी नेपाली जनताले सिक्नुपर्छ आत्मनिर्भर हुनको लागि
ल ल सिक्नुपर्छ। विदेशको उनीहरूको आफ्नो समस्या हो होइन, बाजुन जुजुन, तर हामी चाहिँ यहाँ छोड्नु हुँदैन आफ्नो श्रममा। हर्क साम्पाङले सिकाएको पनि श्रम संस्कृति अब चाहिँ अगाडि बढ्नु पर्यो हजुर।
होइन। श्रम बिना त कोही बाँच्छ होइन, श्रम नै हो जीवन।
हजुर ठिकै हजुर।
ल
ल दाजुहरू अब यसो हजुरहरू भलाकुसारी गर्दै गर्नु होला है।
ल ल भेटघाट भयो, अब यसरी नै भेटघाट हुँदै।
म चाहिँ यसो हजुर अलिक घाम पनि छिपिन लाग्यो, गएर आइहाल्छु है,
ल, खुकुरीको चाहिँ
ल हजुर, ल
भेट्दै गरौँला।
इज्जत राख्नुहोस् है गोर्खालीको।
ए हजुर खुकुरी अब यहाँ भिर्ने हो, अलिक यहाँ समय मिलाएको छैन, यहाँ बेल्ट छ। ल हजुर म लागेँ ल हजुर,
गोर्खालीको पहिचान हो।
ल ल ल ल।
ल नमस्कार। ल।
होइन हो, नगरेको काम केही छैन, भने जस्तो डेकिलो काम नि पाइएन, के चाहिँ गर्ने होला? साँच्चै ल्याङल्याङे काका नेता हो भन्थ्यो, काम लगाइदिन्छ कि? नेता जस्तो मान्छेले त धेरै मान्छे चिनेको हुन्छ, नेताले रोजगार लगाइदिनु सक्छ कि?
लु त ल्याङल्याङे काका।
होइन हो, यो वन समितिले त फेरि बार पनि पो लागेछ त।
ओ ल्याङल्याङ काका,
होइन, घाँस त यतिखेर प्रशस्तै भेटिन्थ्यो, कहाँ चाहिँ खोज्ने होला? यो सालको रुखको यो अलिकति लानु पर्छ, दामी हुन्छ हौ। चढ्नु पो सकिन्छ सकिँदैन। ल छ, होइन भुइँ घाँसै लानुपर्छ। माथि चढेर लडियो भने त नेता जस्तो मान्छे मिसन 84 त मेरो फेल खान्छ। अब कहाँ चाहिँ जाने होला त? यतापट्टि काट्नु पर्यो।
ओ ल्याङल्याङ काका, एकछिन हौ एकछिन, यता यता, भतिज भतिज।
अब घाँस चाहिँ कहाँ काट्ने होला? आठा, अनि अघि बिहान चढिसकेछस्। काम कुरो एकातिर, उसलाई कमिलालाई यता जिउ टोक्नुपट्टि भने जस्तो पो भयो। ल घाँस चाहिँ त्यहाँ छ।
होइन यो काकाले त खुकुरी पो निकाल्छ त। मैले यो काकाको के बिगारिदिएको थिएँ हौ? मलाई त मार्छ कि क्या हो। दाउरामा लागेर दुख्यो मात्र हो।
होइन हौ, आले भति छैन।
हजुर हो,
अनि कता आएको
यसो गुलेली हान्दै आएको थियो।
गुलेली?
यो चाहिँ अलिक उता राख्नु न हौ काका।
ए योदेखि पो डढाएको? म त किन भति लरबराउँदै यता भित्रतिर आयो भनेर हेर्दैछु म पनि। ल
दसैँमा मार हान्ने खुकुरी बोकिरहेछ होइन, यो खुकुरी पनि कत्रो हौ।
ए यो खुकुरी दसैँमा मार हान्ने भनेर किनेको, तर यसपालि चाहिँ अब यसो यो घाँस काट्नुलाई सजिलो हुन्छ भनेर पनि बोकेँ नि।
ए
अब घरमा रखन धरन त्यही हो, एक ठाउँ राखो अर्को ठाउँ खोजिन्छ, भेटिँदैन, अनि जे भेट्यो त्यही लिएर आएको नि भतिस।
हजुर
ल अनि के छ समस्या?
हजुर हो काका, तपाईँलाई एउटा कुरा भनौँ भनिरहेको थिएँ।
के कुरा लु भनौँ न त।
अब यसो एउटा काम लगाइदिनुहुन्छ कि भनेर।
ए रोजगार, रोजगार भइहाल्छ नि।
हजुर
नेता जस्तो मान्छेले रोजगार नलाउनु सक्ला त? मैले 3-4 ठाउँ मान्छे चिनेको छु, मैले साथीभाइ बनाएको छु, त्यो 3-4 ठाउँ ट्राई गर्दा त एउटा न एउटा ठाउँ कसो नलाग्ला है। ल मैले घाँस काट्छु होइन, घाँस काटेर फर्किने बित्तिकै भेट्नुपर्छ, त्यहाँ भेटेर अनि काका भतिजसँगै गएर रोजगारको व्यवस्था।
हजुर
ओके डन।
हुन्छ हुन्छ काका, हस् ल
ल यसो के भन्छ नि, ल म लागेँ ल।
ल हस्। ल अब चाहिँ काम पक्का हो, ल्याङल्याङे काका नेता हो, कसो काम नमिलाइदिएला। अब त म पनि खुसी, म चाहिँ घर लागेँ।
अपि कति ठुलो झरा त्यहाँ जाऊँ ल, जाऊँ जाऊँ।
जम जम।
बाँडे छ हौ।
भैँसी होइन हौ, भैँसीको बच्चा के डर लागेको हौ?
अन्त यो भैँसीको बच्चा त जाउँ
जाऊँ।
माथि कत्रो ठुलो रहेछ नि।
अनि
अझै 4 फुट
यति हिँड्न सक्छौँ हामी?
कामिनी छ हौ मेरो खुट्टा त कामिनी। कति माथि हौ, आइपुगेन।
अन्त हौ गले नै।
आउनु आँटो, अब एक स्टेप मात्रै बाँकी छ।
जाउँ जाउँ।
ओहो कति राम्रो भ्यू देखेको, यहीँ बसौँ न एकछिन।
योभन्दा माथि अझै राम्रो देखिन्छ, जाऊँ।
जाउँ न त। आहा कति राम्रो भ्यू, एकछिन यहीँ बसौँ ल।
योभन्दा माथि अझै राम्रो भ्यू देखिन्छ।
आउन यहीँ बसौँ एकछिन।
आहा कस्तो राम्रो सिन।
अनि आरी पनि आउन।
ओ यहाँ त एक सिँगे गडा छैन।
त्यसरी गर्दा त छैन होला हौ, त मलाई पनि डर लाग्छ, पेटमै घोपिदिन्छ, नभएको नै राम्रो।
एकछिन गएर चाहिँ होइन, एउटा यत्रो सार देखेनौ तिम्रो बाजे। जाऊँ जाऊँ।
ल ल जम जम माथि।
कति माथि हौ, बरु नआएको भए पनि हुन्थ्यो होला नि।
आयो त अब।
ल जाउँ। कस्तो राम्रो खोला रहेछ, जाने नुहाउन।
चराको अन्डा पनि होला है, माछा पनि होला। तिम्रो बाजे भएन, स्कुल जानु ढिलो भइसक्यो, म चाहिँ गएँ, मम्मीले कराउनुहुन्छ।
न गर्मी लास्टै चढ्यो, खोइ त ल्याङल्याङे काका आउँछु भन्थ्यो, आएन त।
होइन मैले के बिर्सेँ बिर्सेँ भनेको त टोपी चाहिँ बिर्सेँ जाने। कहाँ जानु टोपी लिनु? ऊ भतिजले पर्खिरहेछ, रिसाउने हो कि? होस् टोपी आजलाई यत्तिको होस्। यस्तो मजाको चिसो पानी हौ, झ्याम्मै हाम फालेर पौडी खेलौँ क्या हो। होइन काम कुरो एकातिर, कुम्लो बोकेर ठिमीतिर के गर्नु फेरि? अन्त माछा पो छ कि यसो हेरौँ न। सानोमा त यो खोलामा सानो माछा मारिन्थ्यो त, हेर त अझै रहेछ नि हौ। चेप्टी माछा, पोथे माछा, मुङ्ग्री माछा, त्यो असला पनि रहेछ है अलिअलि। त्यो बालुवामा हेर कोइया माछा, कोइया त यस्तो मजाले च्याप्प बालुवामा समातेर निकाल्दा कम मजा त गुरुरु गर्थ्यो, काउकुती लागेर गाँठे। होइन नेचुरल खोला भनेको खोलै हो, यस्तो खोला कहाँ पाउनु? अमेरिकातिर उता बाहिर देश खाडे मुलुकतिर आर्टिफिसियल पैसा खर्च गरेर यस्तो खोला बनाउँछ, तै पनि यत्तिको नेचुरल हुँदै हुँदैन। नेचुरल खोला भनेको खोलै हो, जङ्गलको हावा खोला, यस्तो वातावरण कहाँ पाउनु? होइन भति त अघि आइसकेछ। ए हेलो भति, होइन कतिखेर आएको?
नमस्कार है काका।
नमस्कार।
ल जाने होइन?
अँ जानुपर्छ नि। होइन अघि नै आएको?
जाउँ ल। हजुर हजुर,
ए ल, काममा भनेपछि त केटो त फुर्ती छ त हौ, काम गर्नु सक्छौ नि?
सक्छु
जस्तै भए पनि घाम पानी नभने होइन।
सक्छु काका।
अब कि पढ्नु पर्यो कि गर्नु पर्यो। नेपालमा त अब दुईवटा मात्रै उपाय छ, कि पढेको भए घुम्ने कुर्सीमा एसीवाला कोठामा होइन मजाले कुर्सी हल्लाएर खानु पाइन्थ्यो। अब पढ्नु छोड्यौ, गुत्ता खेल्यौ, फिल्म हेऱ्यौ, सानोमा दिन बितायौ, अब यस्तै हो। अब मेहनत त गर्नै पर्यो, गर्नु चाहिँ पर्छ है। मैले लगाइदिएको काममा तिन ठाउँमा एक ठाउँ न एक ठाउँ चाहिँ काम लाग्छ, काम लागेपछि गर्नु पर्छ।
हुन्छ काका।
होइन भति, यो मेहनत गर्ने जाँगर चाहिँ कहाँबाट पलायो नि तिमीलाई फेरि?
होइन काका, पहिले त म आफ्नै लागि मात्रै गर्थेँ, अब चाहिँ कोही कोहीको लागि गर्नु थालेछु।
कोही कोहीको लागि भन्नाले?
सरू पख त,
किन भन्नुहोस् त?
यो पोल्टा चाहिँ के हो? अघिदेखि हेर्दैछु।
नछुनु है, छोरी मान्छेको के के हुन्छ हुन्छ नि।
ए छुनै नहुने कुरा पो छुएछौ। त्यत्तेरिकामा पनि, तर के रहेछ म बुझेरै छोड्छु।
होइन, यो आले दाइ के भएको, किन उताउलो भएको? म त घाँस काट्न पो हिँडेको त, पछि नलाग्नु है। होइन, यो आले दाइ के भएको, यही हाँसेर ठुङ्दिन्।
ठुङ्गे ठुङ्ग, मारे मार, म त तिम्रै हातदेखि मर्न चाहन्छु। यो पहिले चाहिँ यो पोकाएको के हो भन त?
केही पनि होइन, नछुनु है। यो आले दाइ त आया दुःख नि।
लड्यो हो? यो चाहिँ के हो?
अनि केही पनि होइन, नचलाउनु है।
यो चाहिँ अघि देखाएको भए लड्नु पर्दैन थियो।
केही पनि होइन, नछुनु है यो।
ल्या के हो यो? यो त मकैको खोया पो रहेछ। यस्तो खान्छौ तिमी?
त्यसुकै सरकारको निधि खोजी किन चाहियो नि? खुट्टा पनि मरेको, मेरो खाजा पनि सबै पोखाइदिनु भयो। पख्नु न तपाईँ आले दाइलाई त।
सरी सरी, मैले जानी जानी गरेको होइन, के छ भनेर हेर्नु मात्रै खोजेको। लौ तिम्रो खाजा।
ल यो चाहिँदैन,
गल्ती त मेरै हो, उसको खाजा पखाएर उसको मनमा चोट मात्रै भयो। सरु रिसाएर गई।
खानु चाहिँ दिँदैन, काम मात्र लाउँछ।
के सरु तिमी अझै रिसाइरहेको छौ मसँग?
अँ छैन, तपाईँको बानी बेहोरा देखेर जो कोही पनि खुसी भइहाल्छ नि।
नरिसाउ न, पहिले आँखा बन्द गर न।
किन बन्द गर्नु नि आँखा चाहिँ? फेरि के काण्ड गर्न आँट्नु भयो नि?
साँच्चै रिसाएको? त्यसो भए जाउँ त।
होइन होइन, पख्नुहोस्। ल ल ल, मैले आँखा चिम्ला गरेँ, के हो कुरा भन्नु?
पहिले हात त बढाऊ। ल अब आँखा खोल। तिमीलाई मकैको फुल एकदम मनपर्छ भनेको होइन?
मनपर्छ मनपर्छ भन्ने बित्तिकै ल्याइदिइहाल्नुपर्छ त।
धेरै भाउ नखोजिकन खाऊ न, यति राम्रो बनाएर ल्याइदिएको छु। के हो, रुनु थाल्यो कि क्या हो? अनि सरूलाई जे गर्दा पनि नहुने, आज पनि रिसायो कि क्या हो? ल कहाँ पो गयो? भरे आत्महत्या गऱ्यो भने त बर्बाद हुन्छ त। मेरो सरु। होइन के भयो? के अप्ठ्यारो भयो? होइन के भयो? के अप्ठ्यारो भयो? खोइ हात हटाउँदा के भयो?
छोड्नु है आले दाइ, मलाई कस्तो अप्ठ्यारो भइरहेछ।
ओके
छोड्नु क्या तपाईँ जानु।
के भयो भन त? माया बाँडे बढ्छ भन्छन्, दुःख बाँडे घट्छ भन्छन्, के भयो भन त? के भयो तिमीलाई भन न, मलाई भन न, तिम्रो दुःखको कुरा भन त। तिम्रो मन हल्का हुन्छ क्या?
खास कुरा के भने नि आले दाइ, मेरो आमा चाहिँ सानोमै खस्नुभएको अरे म जन्मिने बित्तिकै। अनि मेरो बाबा पनि कान्छी आमा लिएर हिँड्नुभएको अरे। अनि मलाई बोजूले लगेर पाल्नु भएको अरे। अनि बोजू पनि म 3 वर्षको हुँदाखेरि साह्रो बिमारी हुनुभएको थियो। अनि मेरो मामाले मलाई पढाउनु भनेर तराईको जमिनदारको घरमा छोडिदिनु भएछ।
अनि के भयो?
अनि के हुनु नि, त्यसपछि पो दुःखको दिनहरू सुरु भयो त। पढाउनु त कहाँ हो कहाँ हो, खाना पनि एक छाक मात्र दिनु थाले। र भोकाले खाजाको रूपमा त्यो बोकेको थिएँ, त्यो पनि तपाईँले सबै छरिदिनु भयो।
सरी सरी, मलाई तिम्रो यस्तो दुःख थियो भनेर थाहा थिएन।
केही छैन, तपाईँको त्यो एउटा जिज्ञासा थियो, मेरो दुःखको कुराहरू पनि तपाईँले थाहा पाइहाल्नुभयो। यो कुरा चाहिँ बाहिर नजाओस्, तपाईँ हामी बिचमै रहोस्।
मेरो विश्वास गर, म कसैलाई भन्दिनँ।
हुन्छ।
तिम्रो हरेक दुःखमा म साथ दिन्छु, तर अघिको जस्तो खाने काम चाहिँ नगर्नु। अहिले म लागेँ।
यो संसारमा मेरो कोही छैन जस्तो लागेको थियो, तर यो आले दाइले मेरो हरेक सुख दुःखमा साथ दिन्छु भन्दा मलाई आफ्नै जस्तो लागेको छ।
होइन, यो भतिज त कल्पिनु थाल्यो क्या हो? हेलो भतिज, के याद आयो?
हजुर काका। कोही कोहीको
ए पुराना दिनहरू याद आयो?
आउँदैछ होइन।
ल अब कल्पेर बस्ने जमाना छैन, काम पनि गर्नुपर्छ। कल्पेर भाषणबाट देश बन्ने भए त उहिले बनिसक्छ, स्विजरल्यान्ड, अमेरिका, सिङ्गापुर है। नेताको नेताको भाषण र तिम्रो कल्पना उस्तै हो बाबु। ल जाउँ, काममा लाग्नुपर्छ अब हामी, जाउँ ल जाउँ।
जाउँ काका।
काम त गर्नु सक्छौ नि, के लफडा गर्छ त? खाना त खान्छौ, सन्चो छौ नि, बिरामीलाई त राख्दैन नि फेरि यहाँ।
हजुर।
ल हेर यहाँ।
हजुर, यो हाम्रो भतिजोलाई काम लगाइदिनु पर्यो हजुरले, यहाँ काम खाली छ?
नमस्कार। ए हजुर, मैले सेवा गर्न सकिनँ त, अस्ति दुई भाइहरूको ठाउँ थियो, काम भइहाल्यो।
ए दुईजनाको कोठा खाली थियो, ढिलो भयो।
हजुर, काम भइहाल्यो, ढिलो भइहाल्यो।
ओहो लो भतिज, अब के गर्ने, ल फर्कौँ हामी। ल हजुर, हजुरलाई अलिकति डिस्टर्ब गर्यो।
हजुर, ल ल हजुर, हजुर, मैले केही गर्न सकिनँ हजुरलाई।
ल ल ल हामी लाग्यौँ ल।
हुन्छ हुन्छ।
भतिज,
हजुर।
अब यस्तै हो, नेता भनेर के गर्नु, विपक्षी नै परियो। सरकारमा भएको भए पो यो फ्याक्ट्रीवालाको कुरा सुन्थे। अब हारेको नेताको गन्ती नै हुँदैन यो देशमा। त्यही पनि निराश नहुँ। अब एक ठाउँ त चान्स गुम्यो होइन, दुई ठाउँ त बाँकी छ, दुई ठाउँमा कसो नमिल्ला होइन त? ल चिन्ता नगर, हामी जाउँ। ल भतिज, एउटा चाहिँ यहाँ उपाय छ है, यो कोक कारखानामा काम पायो भने तिमीलाई गरिबीमा चिसो पनि खानुहुन्छ, आनन्द छ नि। ल यहाँ मैले चिनेको छु, यहाँ स्योर हुन्छ है। ल जाउँ। ए भतिज, ढोका त बन्द छ त। ए हे, आज शनिबार छुट्टीको दिन परेछ। ल अब यहाँ भोलि पर्सि कहिले हुन्छ समय मिलाएर न अर्को पनि ठाउँ छ है, त्यहाँ पनि, त्यहाँ चाहिँ स्योर हुन्छ। लु जाउँ, यहाँ भएन। ओहो आले भतिज, के छ, काम लाग्यो नि, चल्दैछ?
लाग्यो काका।
अनि छुट्टी भयो?
भयो।
अनि के अब घरतिर लाग्ने होला नि त?
घरतिर।
अनि आजको हाजिरा पाए पाएन?
पायो।
खै हेरौँ त। ल ठ्याक्कै 1500 कमाएछौ, खुसी लाग्यो। अनि यो पैसाले के गर्नु त भतिज?
मेरो सानो सपना छ पुरा गर्नुपर्ने काका।
ए सपना पुरा छ। ल एउटा आफ्नै गाउँ एउटै, हामी सँगै जाउँ है।
ल।
मेरो पनि बजारमा काम छ, त्यसपछि तिमी कता जाने अल्मलिनु नि है। ल जाउँ।
साउजी अर्डर भयो, म आएँ।
500 मात्र त भेट्दैन।
Thank you.
सरु तिमी कहाँ छेउ? मैले ल्याइदिएको छु खानेकुरा। ल यता नि छैन, होइन कता गएछ?
छु मैले तिमीलाई कति खोजेँ, दाउरा राख न एकछिन,
किन आएको दाइ?
हिँड न यता। आउ न बस, के हो धुलो छ भनेर नबसेको कि क्या हो?
किन भन्नु न?
लौ खाऊ।
ल किन दुःख गर्नुभएको नि, किन खर्च गर्नुभएको नि?
के को दुःख हुनु, तिम्रो लागि म त आकाशको तारा झार्ने मान्छे पो त। अझै हेर्दै जाऊ न के के ल्याइदिन्छु। खाऊ खाऊ, तातो तातो खाऊ, अहिले सेलाउँछ।
तपाईँ खानु न पहिला।
ल्या के लजाइरहेको, खाऊ न तिमी।
ल ल तपाईँ पनि खानु।
होइन म अहिले खाइहाल्छु नि, मेरो चिन्ता नगर न तिमी, म खाइहाल्छु नि। लौ खाऊ। कस्तो भयो त खाजा?
मिठो भयो। ए तपाईँलाई तिर्खा लाग्यो होला, म पानी लिएर आउँछु।
हस्। ए आजको यो हाजिरा छ, सबै पैसा सरुलाई दिनु पर्यो। कस्तो माया लाग्छ सरुको आजकल।
लिनुहोस् पानी।
आज काम गरेर पैसा उब्रेको यति छ, लौ राख।
किन यति धेरै माया ममाथि? चिनी पनि धेर खायो भने गुलियो हुन्छ, माया पनि बेसी भयो भने बिग्रिन्छ अरे। धेरै विश्वास नगर्नु है दाइ मलाई।
ल बिग्रे नि बिग्र, सप्रे नि सक्र, मेरो माया सम्हालेर राख।
लौ त तपाईँ त्यसो भन्नुहुन्छ भने म राख्छु।
ल खाजा पनि खायो, धेरै टाइम बित्यो, अहिले गाउँलेले देख्यो भने के के सोध्छ, म चाहिँ लागेँ।
हुन्छ। अर्काको घरमा बसाइ छ, पैसा कसरी सम्हालेर राख्ने होला? पैसा हुँदा पनि पिर, नहुँदा पनि पिर।
ओइ, कहाँ गएर आएको?
म पानीले भिज्छ भनेर दाउरा थन्काएर आएको।
त ढाँट्छस्? त्यो आले हो कि भाले तेरो पछि पछि लागेछ अरे नि।
कसले भन्यो?
त्यो गाउँभरि हल्ला छ, सुनेको छु मैले। त्यो त निकै सवाल जवाफ गर्न थालेछ। त्यो खुरुक्क जा जुठो भाँडा गर्न।
हस्।
जति तरुनी भयो त्यति यो बिग्रिँदैछ। यसलाई यसको पहाडमा यसको मामालाई फोन नगरिकन भएन मैले।